होइन, नायक समीर भट्टको भाग्यमा नाम चलेका स्टार र रोमान्टिक नायिका लेखेकै छैन कि क्या हो? समीर भट्ट भन्ने बित्तिकै नयाँ नायिका नै चाहिने कि समीर भट्ट नयाँ नायिका चाहन्छन्? उसो त समीर आफै काफी छन् भने जस्तो उनी भएपछि फिल्म आफै फाट्छ भन्ने पनि होला। अब बलिदानको छायाङ्कन सकिन लागिसक्यो। नायिका को हो केही खुलाएको छैन। निर्देशक सन्तोष सेनले गोप्य पनि कति राख्न सकेका होलान्, तर सधैँ कहाँ लुक्छ र? सन्तोष सेनको यो फिल्ममा समीरको जोडी को भन्दा कविता राय। लौ, को कविता राय भन्नुहोला? उही क्या पल शाहसँग केही भिडियोमा काम गरेकी थिइन् नि पहिले, हो उनै कविता राय। अब समीरसँग कस्तो रोमान्स गरेकी होलिन् त्यो त बलिदान आएपछि थाहा होला। तर यता समीरका कारण कविताको भाग्य चम्केला जस्तो पो देखियो त। हुन त फिल्ममा समीरको एक्सन नै काफी छ भन्ने होला, फेरि समीरलाई रोमान्स त सुहाउँदैन है भन्नेहरू पनि छन्। खैर जे होस्, समीरका लागि कविताको जोडी सुहायो कि सुहाएन फिल्म रिलिज पछि भनौला। अहिलेलाई कविता र समीरलाई रोमान्स गर्न दिउँ है त। अब कुरा गरौँ सबैका बा छवि बाको। छवि बाको कुरा किन भन्दा अहिले उनको चर्चा सबैतिर छ। मङ्गलम 2 बनाउन लागेपछि छवि बालाई मिडियाले घेरेको घेरै छन्। एकातिर मङ्गलम 2 को कुरा, अर्कोतिर फेरि शिल्पा पोखरेलसँग डिभोर्सको बेलामा 4 करोडको घर दिएको भन्ने कुरा। यही कुराले छवि बा क्यामेराको वरिपरि छन्। फेरि छवि बा क्यामेरामा पर्न रुचाउने मान्छे पनि हुन्। मन बुढो भयो नि चर्चाको लोभ त सबैलाई हुन्छ नि भन्या झैँ छवि ओझा अहिले यही प्रश्न आउला कि भनेर भागिरहेका छन्। फिल्म केटी हराएको सूचनाको प्रिमियरमा पनि उनको यस्तै अवस्था भयो। अरू कुरामा त बोले, मङ्गलम 2 को प्रश्न आएपछि टाप बोल्दैनन् त बा। अझ शिल्पासँगको कुराको विषयमा त कसले सोध्न पायो र? छविसँग अनुभव छ नि, कसले के सोध्छ के बोल्ने भन्ने सबै थाहा छ छवि बालाई। छवि बा मिडियासँग बोल्न मानेनन्। उता फेरि शिल्पा 4 करोडको घर दिएको खबरले असन्तुष्ट। आफूले माना चामलको मुद्दा हाल्दा योभन्दा बढी पनि मिल्न सक्थ्यो, टाउको लुकाउने छानो मात्र लिएको भन्दै शिल्पा असन्तुष्टि छिन्। कुरा उनीहरूको आआफ्नै होला, हामीले के को टाउको दुखाउने होइन त भन्या। फिल्म क्षेत्रमा यस्ता कुरा भइरहन्छन्, हामीले जे देख्यौँ त्यही भन्यौँ। भोलि फेरि नयाँ कुरा लिएर आउँला। आजलाई यति है त। इन्टरटेनमेन्ट जङ्क्सन हेर्दै गर्नुहोला। नमस्कार।